फर्स्टमा मैले यहाँ एउटा फाइल दिएको छु यी भित्र हैन। यो फाइल चाहिँ मैले के गरेको भन्दा तपाईहरुलाई सिडीबाट कपी गरेर राखेको छु यहाँनिर हैन। नर्मली यो जिपमा नि हुन्छ, जिप गरे भने अनजिप गर्ने, नत्र भए यतिकै हुन्छ। डबल क्लिक गरौँ। यहाँनिर के हुन्छ भन्दा तिनवटा फाइल हुन्छ, यो DLL file, host setup file र सफ्टवेयर। यो होस्ट सेटअप फाइल अहिले नचलाउनुहोस्, ठिक छ, केही पनि मतलब नगर्नुहोस् हैन। तर यहाँनिर यो DLL file छ नि 32 बिट र ओरिजिनल, यो 32 DLL file भनेको के हो भन्दा डाटा लिङ्क लाइब्रेरी फाइल हो। यसले के काम गर्छ भन्दा हालिसकेपछि त्यो तपाईहरुलाई 30 डेजको 1 विकको ट्रायल देखाउँछ नि, त्यो चाहिँ अब के हुन्छ भन्दा यहाँबाट हराउँछ कि because of यो फाइलले गर्दा। तर पहिला त इन्स्टल गर्नु पर्यो नि सफ्टवेयर हैन। ल सफ्टवेयर डबल क्लिक गरौँ। यहाँनिर के हुन्छ भन्दा एप्लिकेसन फाइल हुन्छ, हेरौँ। सेटअप फाइलमा क्लिक गरौँ, डबल क्लिक गरेँ मैले, रन भइरहेछ, इनिसियलाइजेसन भइरहेछ है। एकछिन टाइम लिन्छ है, हेर्नुहोस् मजाले यो कम्प्लिट यो कसरी प्रोसेस हुँदो रहेछ हेर्नुभयो भने मात्र बुझ्छ, नत्र केही पनि बुझ्दैन नि। तर सिडीबाट डाइरेक्ट तपाईँले इन्स्टल नगर्नु होला, चाहे सिडीबाट होस् चाहे पेन ड्राइभबाट होस्, पेन ड्राइभबाट अथवा सिडीबाट कपी गरेर तपाईँले कम्प्युटरको हार्ड डिस्कमा चाहिँ राख्नुहोस् न है, नराखेसम्म इन्स्टल हुन मान्दैन। पेन ड्राइभबाट डाइरेक्ट अरू सफ्टवेयर जस्तो पेन ड्राइभबाट डाइरेक्ट इन्स्टल नहुन सक्छ, सिडीबाट डाइरेक्ट इन्स्टल नहुन सक्छ कहिलेकाहीँ हैन। त्यो केसमा चाहिँ आफ्नै हार्ड डिस्कमा, कम्प्युटरको हार्ड डिस्कमा यसरी ल्याएर कपी गरेर राख्ने है, त्यति बेला मात्र यो इन्स्टल हुन्छ। भयो, यताउता ध्यान नदिने, ठिक छ। यहाँ हेरौँ, view in English North America, यो ल्याङ्ग्वेज हो, ल्याङ्ग्वेजलाई अहिले हामी इन्टरनेसनल चेन्ज गर्दैछौँ। एक्सेप्ट गरेँ, फेरि आउँछ प्रोभाइड अ सिरियल नम्बर। हामीसँग त सिरियल नम्बर छैन हैन। अहिले म के गर्छु, ट्रायल गर्छु, install this product as a trial हैन। अब के गर्छु, इङ्ग्लिस इन्टरनेसनल नेक्स्ट गरेँ हो। अब योनिर हामीलाई चाहिन्छ हैन एडोबी के अरे एक्सटेन्डेड स्क्रिप्ट भनेको छ, एक्सटेन्सन यो चाहिन सक्छ हामीलाई, त्यही भएर अहिले मैले टिक गरेको छु। यो हटाए पनि केही फरक पर्दैन है त, ठिक छ। अल कम्पोनेन्ट अब कहाँनिर राख्ने, अहिले त सीमै राख्नु पर्यो, ठिक छ। इन्स्टल गरेँ, केही समय यस गरेँ है त। यस्तै गर्दै केही समय चाहिँ लिन्छ, इन्स्टल हुँदैछ। यसरी अब कति टाइम लाग्दैछ, 5 मिनट लाग्छ, 3 मिनट लाग्छ भनेको छ हैन। अब यति धेरै समय त लाग्दैन हैन, हुँदैछ 3 मिनट जति लाग्छ भने पर्खौँ। ल कम्प्लिट भयो हैन त, डन गरौँ। यसपछि डन, ठिक छ। यसपछि के गरौँ भन्दा त्यो अहिलेको DLL file थियो नि, DLL file original भनेको यदि पछि चाहिँ रिप्लेस गर्नु पर्यो भने, ट्रायल हटाउनु पर्यो भने, अहिले चाहिँ ट्रायललाई चाहिँ ट्रायल हटाउनु पर्यो भने चाहिँ माथि गर्ने, ट्रायल होइन ट्रायल भइरहोस् भन्नुहुन्छ नि ओरिजिनल लगेर कपी पेस्ट गर्ने। अहिले मैले ट्रायल हटाउनु छ होइन, यो यसलाई लगेर कन्ट्रोल सी, यसलाई के गर्छु मैले सी भित्र प्रोग्राम फाइल्सभित्र एडोबी भन्ने छ होइन, छ, यो भित्र ड्रिमवेभर हो, ल यहाँभित्र लगेर पेस्ट गरिदिन्छु। फाइल रिप्लेस भनेर माग्छ, रिप्लेस गरौँ, ठिक छ, कन्टिन्यू गरौँ हो। यति गरेपछि हाम्रो ड्रिमवेभर फाइल खोलौँ, यहाँदेखि खोले नि हुन्छ, अब डाइरेक्ट यता रन गरेर गरे नि हुन्छ है। म यहाँदेखि खोलेँ, डबल क्लिक गरेँ, के माग्छ हेरौँ है त। फर्स्ट टाइम रन हुँदैछ, त्यसैले केही कम्पोनेन्टहरू सबै सेलेक्ट अल भन्ने गर्नुपर्छ है। सेलेक्ट अल भयो, ए सेलेक्ट अल गरौँ। के गर्छ भन्दा अहिले यहाँ ASP net भन्ने थिएन नि, यदि यहाँ टिक नगरेको भए ASP नेटमा बनेको प्रोग्रामहरू यसले चाहिँ रिड गर्दैन थियो कि, बुझ्यो? त्यो सेलेक्ट अल गरेको, सेलेक्ट अल भयो, ओके गरेँ, अब रन हुन्छ, भयो, ठिक छ। HTML हेरौँ न, एउटा फाइल न्यू गरेँ हो, 5 क्रिएट, कोड भ्यूमा जाउँ, फाइन छ। हाम्रो ट्रायल सायल केही पनि आएको छैन होइन। यसरी क्र्याक पनि भयो, इन्स्टल पनि भयो। यसरी चाहिँ तपाईँहरूले के गर्नु होला, आफ्नो मेसिनमा इन्स्टल गर्नु होला है त। ल, thank you.